स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। म चाहिँ आइसकेको छु नयाँ भ्लग लिएर हजुरहरूको सामु। अनि आज चाहिँ म के गर्न गइरहेको छु भने चाहिँ आज चाहिँ मैले अस्ति दही जमाएको थिएँ होइन, त्यो दही चाहिँ अलिकति अमिलो अमिलो भएछ नि त, किनभने 2 दिन भइसकेको थियो। अब त्यो अमिलो दहीको चाहिँ के गर्नु भन्दाखेरि चाहिँ मैले चाहिँ आज कढी पकाउन लागेको छु। अब मेरो तरिकाले कसरी पकाउँछु त कढी भन्ने कुरा म हजुरहरूलाई देखाउने छु। यसको लागि चाहिँ हजुरहरूले मसँग किचनमा जानुपर्ने हुन्छ। ल जाउँ है त किचनमा। ल अब चाहिँ मैले कढी बनाउन लागेको छु। दही थियो कि अनि फेरि अब बिग्रिन्छ भनेर फिफालाई आज म दाल पकाउँदिनँ, कढी मात्रै पकाउँछु ल भनेर भनेको। अनि बडी चाहिँ हाल्ने कि नहाल्ने भनेछु, ल नि त भनेर चाहिँ मुसुरोको दालको बडी मैले बनाएँ। अनि सादा कढी मात्रै खाए पनि हुन्छ होइन, मिठो हुन्छ सादा पनि। तर अब मैले चाहिँ अब फिफालाई मन नपर्ने भएको भएर चाहिँ अलिकति बडी पनि हालिदिएको छु। यो हाल्यो भने चाहिँ सुनमा सुगन्ध जस्तै हुन्छ। अब चाहिँ मेरो यहाँनिर पकौडा पनि बनिसकेको छ। अनि मैले चाहिँ यहाँनिर कढीको लागि चाहिँ कराई बसालिसकेँ। अनि यहाँ मेरो दही पनि रेडी छ। यो चाहिँ मैले चाहिँ फिटेर राखेको छु होइन। अनि त्यसको लागि चाहिँ यहाँनिर दुईवटा सुकेको खुर्सानी अनि लसुन चाहिन्छ। यहाँ चाहिँ चिप्ले भिन्डी पनि छ, यो पनि पकाउनु रे फिफाले भने, त्यही भएर चाहिँ मैले चाहिँ चिप्ले भिन्डी पकाउन लागेको छु। मैले चाहिँ यहाँ चाहिँ तेल बसालिसकेको छु। अब यसमा अलिकति जिरा पुऱ्याउँछु। अनि यसमा चाहिँ दुईवटा सुकेको खुर्सानी, लसुन हाल्यो भने चाहिँ एकदमै मिठो हुन्छ यो। लसुन पुर्याइदिने। एकदम इजी। दाल पकाउनु झन्झट भयो भने चाहिँ यही बनाएर खाए हुन्छ। म चाहिँ आज दाल चाहिँ पकाइनँ किनभने मलाई तल घर पनि जानु छ आज। अनि यसमा चाहिँ अलिकति करी पत्ता हाल्यो भने चाहिँ एकदमै मिठो हुन्छ। यो चाहिँ स्पेसली यसैको लागि हो होइन, कढीको लागि नै हो यो करी पत्ता चाहिँ। यसमा चाहिँ करी पत्ता हालिदिने। यसमा चाहिँ अलिकति जिरा धनियाँ धुलो अनि अलिकति चिली फ्लेक्स अनि बेसार हालिदिने। अनि आगो चाहिँ अब बन्द गरिदिने। अघिको घोल चाहिँ मजाले राखिदिने, आफूलाई कति चाहिन्छ होइन त्यही अनुसार। अब चाहिँ यो उम्लिसकेको छ। अब यसमा चाहिँ यो अघि बनाएको बडी चाहिँ हालिदिने। र अब चाहिँ हाम्रो कढी बडी रेडी भयो। अब यसमा चाहिँ हरियो धनियाँ काटेर हालिदिनुपर्छ, मिठो हुन्छ। अब चाहिँ मेरो कढी पाकिसकेको छ। यहाँ चाहिँ मैले एक्स्ट्रा बडी पनि राखेको छु, यो मनपर्छ दुईजनालाई नै। अनि यहाँ चाहिँ मेरो भिन्डी फ्राई, अनि यहाँ छ आँप, यहाँ भात पाकिसकेको छ, आज दाल छैन। ल अब चाहिँ हामीले खाना पनि खाइसकेको छौँ। अनि हजुरहरूलाई चाहिँ एउटा कुरा भन्न चाहन्छु कि म कि त्यो के कुरा के हो भने चाहिँ अस्ति चाहिँ मेरो चाहिँ बुहारीसँग कुरा भएको थियो नि त, अनि भाइको बर्थडे कहिले हो भनेर। अनि उसले चाहिँ भनेको थियो 29 गते। उसले खासमा 30 गते भनेको रहेछ होइन, मैले चाहिँ 29 गते सोचेँ। अनि यसो क्यालेन्डर हेरेको सन्डे पर्दो रहेछ, ओ सन्डे पर्दो रहेछ है पनि भने उसले, अँ भने होइन। अनि फेरि कस्तो हुन्छ भने नि एउटा चाहिँ तिथिको बर्थडे हुन्छ अनि एउटा चाहिँ जन्मेको दिनको हुन्छ नि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब प्रायः जसो मान्छेको दुई दुईवटा हुन्छ क्या, मेरो पनि दुईवटा छ होइन। अनि अब एउटा तिथिले हुन्छ, एउटा चाहिँ जन्मेको गतेले हुन्छ। अनि हामी चाहिँ गतेले गर्छौँ। अनि म पनि त्यही सोचिरहेको थिएँ। अनि भरे त अनि आइतबार 29 गतेको दिन त अनि म पनि चट्टसँग होइन, अनि मैले कल गरेँ। मलाई आफैलाई हाँस उठ्छ क्या अहिले, एकदम पहिल्यैदेखि प्रि प्लान हुँदैन क्या हाम्रो। अनि त्यसैले उनीहरूले पनि अब बिचराहरू उनीहरू अहिले अचारको व्यापार सुरु गरिराखेको छ नि त होइन, अनि बिजी छ, त्यसले गर्दाखेरि चाहिँ अनि उनीहरूले चाहिँ मलाई कल गर्यो। अनि म चाहिँ जिस्काइराखेको थिएँ नि, अनि खै आएको दिजु भन्दै थिएँ मैले, अँ तिमीले मलाई कल त गरेको छैन भनेर मैले जिस्काइदिइराखेको थिएँ, तर त्यस्तो होइन। अनि हामीले चाहिँ छिटो छिटो खाना खाइसकेको छ। अब फिफा र म चाहिँ तल जान लागेको छौँ। हामी बर्थडेमा के के गर्छौँ भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ तल घर गएर नै थाहा पाउनुहुनेछ। र यो चाहिँ स्तुतिको गिफ्ट अरे बाबालाई होइन, बाबा लेखेछ कि बाबा लेखेछ?
बाबा।
बाबै लेखेको रे।
स्टाइलिस अक्षर हो कि?
अँ दामी छ। जे होस्।
अँ, स्टाइलिस।
बाबा चाहिँ यहाँ छ। बाबा आज भुइँमा खुट्टै छैन होइन कि छ?
किन खुट्टा भुइँमै त छ।
ए रहेछ। यहाँ चाहिँ डेकोरेसन दामी छ। अडियन्सहरू हो हामी चाहिँ होइन बुवा, हामी चाहिँ अडियन्स होइन। ल बर्थडे बोय चाहिँ अब केक काट्न रेडी भइसकेको अवस्था।
ए, मसँग क्यान्डल थियो त।
ल
Come on.
अँ त्यो पनि त बाल्नु पर्यो।
मजाले बाँधेर
भयो।
भयो, रेडी।
सबैजना रेडी हो?
बेलुन चाहिँ किन साइडमा राखिरहेको?
खै के?
सबै बेलुन साइडमा।
आउँछ।
बेलुन सबै
Wait a second.
है।
पाक्छ पाक्छ।
यहाँ ल्याऊ, ब्याग यता ल्याऊ त। ल बाल्छु। ल, यहाँबाट यस्तो सार्दिहाल्छु नि।
Happy birthday to you.
त बलेन त।
Happy birthday to you. Happy birthday, dear Happy birthday to you. ल भाइ, bye bye, see you.
Bye bye.
अनि के भन्नु छ भन्नु केही?
पिस।
अब अहिले तेरो झन्डै साना को उसको बलुन एकदमै बेस्ट। अहिले ल ल ल ल ल आमै ल ल ल।
जा जा को।
बर्थडेको बलुन त सबै यसैले फुटाल्छ हौ। ले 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 ल। यहाँ मस्त राम खेलिराखेको छ भाइ पनि कोकोसँग। यसो गर न बाबु, नोजले के भाइलाई, कोकोलाई नोजले यस्तो यस्तो गर न। ल खाए भाइ।
खाएन को ए ओ ठिक ठिक।
ल बाई नानी, बाई। यहाँ चाहिँ हिजो हाम्रो चाहिँ बर्थडेमा के के भयो भन्ने कुरा चाहिँ हजुरहरूले हेरिसक्नुभयो होला होइन। हाम्रो
यो भिडियोमा त्यो इन्ट्रोडक्सन छैन।
चाहिँ जान लागेको घर होइन, कति बस्नु माइती लखेट्न लाग्यो मलाई यिनीहरूले।
कति बस्ने माइती।
यहाँ यसले लखेटेको मलाई, यसले, त्यही भएर ए कराएर बोलाइदिनु। ल अब चाहिँ बर्थडे खाएर हामी चाहिँ घर आइसकेका छौँ। अनि मलाई पनि अलिअलि यहाँनिर कस्तो टाउको दुखिरहेको छ, अनि यहाँनिर घाउ आएको छ कि मेरो, अनि त्यसले गर्दाखेरि चाहिँ मलाई एकदमै टाउको दुखिरहेको छ। अनि अब एउटा औषधि खाएर एकछिन ढल्किन्छु। अब हजुरहरूसँग चाहिँ अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन चाहन्छु। Bye, see you.